You're watching Nepali Public TV.
आदरणीय दर्शक महानुभावहरू, यति बेला बहुप्रचारित र बहुप्रतीक्षित नेपाली कांग्रेसको महासमिति बैठक जारी छ। झन्डै 5 वर्ष अघि यही महासमितिको बैठक नवलपरासीको त्रिवेणीमा भएको थियो। त्यसबाट पछि हुन नसकेको बैठक, 2072 सालको संविधान जारी पश्चात पनि हुन नसकेको बैठक र शेरबहादुर देउवाको नयाँ नेतृत्व आइसकेपछि हुन नसकेको बैठक महासमितिको बैठक जुन संसदको रूपमा लिइन्छ नेपाली कांग्रेसले। नेपाली कांग्रेसको विधान तर्जुमा हुनेदेखि लिएर हरेक यस बैठकमा हुन्छ। यसबारेमा अहिले भइरहेको छ र काठमाडौँमा जारी छ। यसबारेमा हाम्रो बीचमा कुरा गर्न नेपाली कांग्रेसका प्रभावशाली नेता हुनुहुन्छ धनराज गुरुङ, यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद छ।
अहिले महासमिति बैठक जारी छ, यसको उपलब्धि चाहिँ के देख्नुभयो यहाँले? धेरै समयपछि यो त बहुप्रचारित पनि गरियो, बहुप्रतीक्षित पनि थियो भनिन्छ, के छ?
निश्चित रूपमा हाम्रो महासमितिको बैठक झन्डै 5 वर्षपछि मात्रै हामी बसिरहेका छौँ र हाम्रो विधान त प्रत्येक वर्ष महासमितिको बैठक बस्नुपर्ने हो। विभिन्न कारणवश भन्नुपर्छ, यो 5 वर्षपछि मात्र हामी बसिरहेका छौँ। तथापि 5 वर्षपछि बस्दै गर्दाखेरि पनि हामीले चाहिने राजनीतिक दस्तावेज, त्यस्तै गरेर साङ्गठनिक, आर्थिक नीतिका सन्दर्भमा र विधान मस्यौदाका सन्दर्भमा र कोषाध्यक्षको प्रतिवेदन लगायतका प्रतिवेदनहरू महासमिति बैठकमा छलफलको लागि हामीले चाहिने प्रस्तुत गरेका छौँ र त्यसैको सेरोफेरोमा रहेर महासमिति बैठकमा महासमिति सदस्यज्यूहरूले आफूले भाग लिइरहनु भएको छ, आफ्नो दृष्टिकोण राखिराख्नु भएको छ, अभिव्यक्ति दिइराख्नु भएको छ र चाहिँ यो महासमिति बैठकले काङ्ग्रेसलाई अझ बढी ताजगी र पुनर्जागृत गरेर लैजानु आवश्यक छ। हामीले खालि प्राविधिक कुरामा अल्झिनु हुँदैन। अहिले चाहिँ नि कता कति के देखिन्छ भने हामी बढी प्राविधिक कुरामा अल्झियौँ कि त्यस्तो देखिन्छ र हामी प्राविधिक कुराभन्दा पनि हामीले वैचारिक कुरामा नै बढी ध्यान दिनुपर्छ, काङ्ग्रेसको नीतिमा ध्यान दिनुपर्छ, काङ्ग्रेसको सैद्धान्तिक पक्षहरूमा ध्यान दिनु आवश्यक छ। सैद्धान्तिक पक्षहरू काङ्ग्रेसको विचार, काङ्ग्रेसको सिद्धान्त, काङ्ग्रेसको नीति खराब आफैमा खराब छैन, तथापि हाम्रो कार्यशैलीमा खराबी आयो कि विगतमा हामीले कार्यान्वयन गर्न सकेनौँ कि यी विषयमा पनि गहन छलफल भइरहेको छ अहिले।
हजुर, यहाँले भन्नुभयो विधान मस्यौदा समितिको प्रतिवेदन यहाँ पारित भयो, प्रस्ताव बहसको लागि यहाँ दियो, राजनीतिक प्रतिवेदन, सङ्गठनिक प्रतिवेदन, होइन, आर्थिक प्रतिवेदन, आर्थिक नीतिको प्रतिवेदन यहाँ विभिन्न नेताहरूले गरिरहँदा फेरि अब यहाँ भएका छलफलहरू, यहाँ भएका बहसहरूले सार्थकता पाउन सक्छ, कार्यान्वयन हुन सक्छ, के देख्नु भएको छ यहाँले?
यो चाहिँ नि हरेक कुरालाई म सकारात्मक रूपमा लिन्छु र अहिले जसरी हामीले धैर्यताका साथ छलफल गरिरहेका छौँ र हाम्रो चाहिँ नि कार्यक्रम भोलि नटुङ्गेर अझै एक्सटेन्सन भएर 5 गतेसम्म पनि जान सक्ने अवस्था रह्यो। यसरी हामीले अत्यन्त गम्भीरताका साथ, धैर्यताका साथ छलफललाई अगाडि बढाउनुको पछाडि के हो भन्दाखेरि यसबाट फ्रुटफुल रिजल्ट आओस् भनेर नै हो। त्यस कारणले गर्दाखेरि यसबाट हामी निश्चित रूपमा सकारात्मक कुराहरू नै लिएर अगाडि बढ्नेछौँ र उत्साह, निराशा होइन, उत्साह जगाएर महासमिति बैठक सम्पन्न हुनेछ।
हजुर, अब अहिलेको यहाँहरूले सरकारको बारेमा के सोच्नु भएको छ?
सरकारका सन्दर्भमा यो सरकारले अहिले जुन काम गर्न सकिरहेको छैन, 2/3 बहुमतको सरकार बनेको छ नेपालमा, तर नेपाली जनताका लागि सरकारले कुनै पनि कुराको डेलिभरी दिन सकेको छैन र सुशासन कायम गर्न सकेको छैन। त्यस्तै गरेर निर्भयताका साथ बाँच्न पाउने जनताको अधिकारलाई स्वयं सरकारले कुण्ठित गरेको छ। त्यस्तै गरेर गरिबभन्दा गरिब नेपाली जनतालाई महँगीको भार थोपरेको छ र महँगी नियन्त्रण गर्न नसकेको अवस्था छ र सरकारमा रहेकाहरूले ठुला ठुला भ्रष्टाचारका काण्डहरू घटाउन थालेका छन्। व्हाइट बडी काण्ड, जहाज प्रकरण जुन घट्या छ, गरिब नेपालीले तिरेको करबाट, राज्यको धुकुटीबाट खरिद गरेको जुन चाहिने जहाज हो त्यसमा 6 अर्बभन्दा बढी घोटाला गर्ने यो सरकारको नालायकीपन योभन्दा मैले धेरै भनिरहनु पर्छ।
यहाँले भनिरहनु भएको छ सरकारले नालायकीपन देखाइरहेछ, सरकार चाहिँ नि पारदर्शी भएन भनेर भनिरहनु भएको छ, तर पनि यहाँले रचनात्मक प्रतिपक्षको भूमिका यहाँको पार्टीले त निर्वाह गर्न सकिरहेको छैन। यहाँको पार्टी त इतिहासकै कमजोर छ, निकम्मा छ। अझ यहाँको पार्टीले गर्नुपर्ने ठाउँमा उसकै सत्तारूढ दलकै पार्टीहरूले बरु केही हदसम्म आफ्नो जिम्मेवारीहरू निर्वाह गरेका छन्, सजग बनाएका छन् सरकारलाई, तर यहाँको त खै।
निश्चित रूपमा प्रतिपक्षको भूमिका पनि सशक्त हुनैपर्छ, यसमा कमी कमजोरी स्वीकार्नै पर्छ। हामीले कमी कमजोरीबाट नै पाठ सिक्ने हो। जसरी सडक र सदन दुईटै ठाउँमा चाहिँ प्रतिपक्षले सडक र सदनबाट विरोध जनाउनु पर्थ्यो, त्यो चाहिँ नि अवस्था त्यति जुन ढङ्गबाट हामीले चाहेका थियौँ त्यो भइरहेको छैन। यसमा तपाईँले जुन भन्नुभएको छ कि काङ्ग्रेसको नेतृत्वसँग हाम्रो पनि त्यही गुनासो रहिआएको छ कि सशक्त ढङ्गबाट सदन र सडक प्रतिपक्षको हुनुपर्छ। सरकारले गरेका नालायकी कुराहरूको सशक्त प्रतिवाद सडकबाट नै गर्नुपर्छ, सदनबाट नै गर्नुपर्छ। दुईटै ठाउँ प्रतिपक्षले चाहिँ नि कब्जा गर्नुपर्छ। जुन ढङ्गबाट प्रस्तुत हुनुपर्थ्यो प्रतिपक्ष, त्यसमा पनि हामी चुकेका छौँ। चुकेको कुरालाई मैले यहाँ ढाँट्न चाहन्न, जस्ता तस्तै राख्न चाहन्छु कि चुकेका छौँ। अबका दिनमा हामीले त्यो चाहिने कुरालाई पनि यहीँ पनि कुरा उठाएको छ। महासमिति बैठकमा पनि महासमिति सदस्यहरूले पनि हामीले चाहिँ किन प्रतिपक्षको भूमिका सशक्त ढङ्गबाट उठाउन सकेनौँ भन्ने कुरा त यहीँ उठिसक्यो। त्यस कारणले गर्दा यो कुराले के जनाउँछ भने कि महासमिति बैठकपछि निश्चित रूपमा अब नेतृत्ववर्गलाई पनि यो कुराले चाहिँ नि झकझक्याएको छ, बिउजाएको छ। अब महासमिति बैठक सम्पन्न हुनासाथ नेतृत्वले सशक्त ढङ्गबाट आफ्नो भूमिका सडक र सदनमा राख्नुपर्छ। राख्न सक्दैनन् भने नेतृत्व प्रतिपक्ष दलको नेतृत्व पनि नालायक रहेछ भनेर जनताले बुझ्नेछन्। यही बुझ्नुपर्छ हामीले।
यहाँलाई जनताले पनि के बुझ्छन् भने स्वच्छ छवि भएको नेता भनेर बुझ्छन् र यहाँलाई त तर पार्टीले त उपेक्षा गर्यो नि, पार्टीले नजरअन्दाज गर्यो नि यहाँको भूमिकालाई।
यो म सङ्घर्षरत छु, किन भन्दाखेरि पार्टीमा मैले चाहिँ नि तपाईँले भन्नुभएको चाहिँ गरेर भ्रष्टाचारका विरुद्धमा आवाज घन्काइरहन्छु, उठाइरहन्छु। संसदमा रहँदाखेरि घन्काएको थिएँ र अहिले संसदमा नहुँदाखेरि पनि घन्काएकै छु। कतिसम्म भने कि निर्वाचनको ठिक्क मुखमा काङ्ग्रेसका केही माननीय सांसदहरूले, तत्कालीन माननीय सांसदहरूले भ्रष्टाचारीले पनि चुनाव लड्न पाउनुपर्छ भन्ने संशोधन विधेयक दर्ता गरेको थाहा पाएपछि त्यसको सशक्त प्रतिकार गर्ने मै थिएँ र त्यसलाई चाहिँ नि लबिङ गरेर नेताहरूलाई यो यदि यस्तो संशोधन विधेयक प्रस्तुत हुने हो भने, संसदमा प्रस्तुत हुने भने 10 जना भए पनि म चाहिँ नि प्रतिपक्ष यसको विरुद्धमा उभिन्छु, सत्ता पक्ष भइकन यसको विरुद्धमा म उभिन्छु भनेपछि त्यो चाहिँ नि संशोधन विधेयक रोक्न सफल भएँ। म चाहिँ नि भ्रष्टाचारले नि चुनाव लड्न पाउनुपर्छ भन्ने संशोधन विधेयक रोक्न त म सफल भएँ, तर उल्टै मेरै टिकट काटिदियो फेरि, हेर्नुहोस्। त्यस कारणले गर्दा तथापि म के भन्छु भने मेरो टिकट काटिँदाखेरि पनि मलाई गुनासो छैन, तर एउटा काम त गरेर छाडेँ कि भ्रष्टाचारले चुनाव लड्न पाउनुपर्छ भन्ने संशोधन विधेयकलाई त रोक्न सफल भएँ। त्यस कारणले गर्दा म के चाहन्छु भने जबसम्म मुलुकलाई भ्रष्टाचारको दलदलबाट बाहिर निकाल्न सक्दैनौँ तबसम्म हाम्रो समुन्नत नेपाल आकाशको फल आँखा तरी मर भने जस्तै मात्र हुन्छ।
त्यसो भए यहाँले यो नेपाली काङ्ग्रेसको झन्डै 5 वर्षपछि भएको महासमिति बैठकलाई फगत एउटा औपचारिकता मात्रै पुरा गर्ने कि यसमा भएका उहरू पनि कार्यान्वयन हुन्छन् त?
कुनै हालतमा यसलाई यो महासमिति बैठकलाई कर्मकाण्डी मात्रै बनाउनु हुँदैन। यसबाट चाहिँ हामीले धेरै कुराहरू सिकेर र यसबाट चाहिँ हामीले चाहिँ आफ्नो कार्यशैलीको जस्तो नेतृत्वको कार्यशैलीकै बारेमा प्रश्न पटक पटक उठाएको छ यो भित्र हलभित्र। त्यसो भएपछि चाहिँ नेतृत्वको कार्यशैली कि त परिवर्तन गर्नु पर्यो, कार्यशैली परिवर्तन हुन्न भने नेतृत्व परिवर्तन हुन्छ आउने महाधिवेशनमा।
त्यसो भए अहिलेको नेतृत्व सफल कि असफल?
होइन, चुनावको परिणामले देखाइसकेको छ कि सफल भयो कि असफल भयो हामी भन्ने कुरा त गएको चुनावले देखाइसक्यो। अब मैले यहाँ भनिरहनु पर्ला र यो कुरा पर्दैन भन्ने मलाई लाग्छ।
हजुर, अब चाहिँ नेपाली काङ्ग्रेसको बाटो के? अब कुन अवस्थामा रहन्छ नेपाली काङ्ग्रेस र अब दिशा कुन नेपाली काङ्ग्रेस?
अब नेपाली काङ्ग्रेसको दिशा भनेको अबको बाँकी 4 वर्षसम्म सशक्त ढङ्गबाट प्रतिपक्षको भूमिका निर्वाह गर्ने र चाहिँ नि सरकारलाई सजग गराउने, सचेत गराउने र जनतालाई सजग गराउने, जनतालाई पनि जनचेतना फैलाउँदै जाने र चाहिँ नि विकृति र विसङ्गतिका विरुद्धमा अभियान चलाउने काङ्ग्रेसले, चाहे त्यो विकृति र विसङ्गति भ्रष्टाचारको आर्थिक अनियमितता कुरो हुन्, चाहे सामाजिक कुरौतीका कुरा हुन्, सबै खालको चाहिँ नि विकृति र विसङ्गतिका विरुद्धमा काङ्ग्रेस एउटा अभियन्ताको रूपमा खडा हुनुपर्छ। यो 4 वर्षसम्म हामी प्रतिपक्षको सशक्त भूमिकामा रहनुपर्छ।
नेपाली कांग्रेसको अहिले चाहिँ धर्मको विवाद पनि आएको छ भन्छन्, धर्म सम्बन्धी के छ धारणा यहाँको?
होइन, यो त चाहिँ नि काङ्ग्रेसको इतिहास लाई हेर्दा पुग्छ। काङ्ग्रेसको चार तारे झन्डाको एउटा ताराको अर्थ नै धार्मिक स्वतन्त्रता हो। त्यस कारणले गर्दाखेरि
त्यसो भए अहिले भएको धर्मनिरपेक्षप्रति नेपाली कांग्रेस रुष्ट छ, असन्तुष्ट छ, यो जबरजस्ती लादिएको हो।
कसरी होइन, यसलाई रुष्ट र असन्तुष्ट धार्मिक स्वतन्त्रता भनिरहेको छु म। धार्मिक स्वतन्त्रता भनिसकेपछि
धार्मिक स्वतन्त्रता भन्दा भन्दै पनि नेपाली कांग्रेसले चाहिँ धर्मनिरपेक्षतामा गएर सम्झौता गर्यो भन्ने यहाँको तर्क।
होइन, यो चाहिँ नि संविधानको धारा 26 मा धार्मिक स्वतन्त्रताको हक व्यवस्थापन गऱ्यौँ हामीले र संविधानको धारा 4 मा राज्यको हकमा मात्र हामीले धर्मनिरपेक्षताको कुरा लेखेका छौँ। तैपनि त्यहाँ पनि हामीले स्पष्टीकरण के लेख्यौँ भने कि चाहिँ नि धर्मनिरपेक्षता भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण गर्दै भनेर हामीले प्रस्ट्याएका पनि छौँ। त्यस कारणले गर्दा कुनै पनि विवाद त म गरिरहनु पर्ने देख्दिनँ। त नेपाली तपाईँकै यो मिडिया मार्फत भन्न चाहन्छु, काङ्ग्रेसले राजनीति गर्नका लागि काङ्ग्रेस पार्टीले कुनै धर्मको अडेस लगाउनु पर्दैन। काङ्ग्रेस धार्मिक स्वतन्त्रतामा विश्वास गर्छ, समधर्म समभाव र चाहिँ नि सनातनदेखि चलिआएको धर्मको संरक्षण र काङ्ग्रेस संविधानमै उल्लेख गरेको धारा 26 मा के छ भने जबरजस्ती धर्म परिवर्तन गर्न पाइन्न, त्यो दण्डनीय हुन्छ भन्ने कुरा पनि हामी प्रतिबद्ध छौँ। र चाहिँ नि यहाँ सायद नबुझेर पनि होला, कति उछालिदिएको नि छ। संस्थापक नेता बीपी कोइरालाले 2037 सालमा प्रश्न भन्नुभएको छ कि चाहिँ नि यो हिन्दू राज्य चाहिँ नि धोका हो भनेर भन्नुभएको छ भने 2019 सालमा तत्कालीन राजा महेन्द्रले हिन्दू राज्य घोषणा गर्दै गर्दाखेरि पनि संस्थापक नेता बीपी कोइरालाले यो चाहिँ नि गलत भयो भन्नुभएको छ। त्यो यसको अर्थ के हो भन्दाखेरि कि हिन्दूको विरुद्धमा होइन काङ्ग्रेस, बुद्धको विरुद्ध नै होइन, बुद्धिस्टको विरुद्ध नै होइन काङ्ग्रेस, किराँत धर्मको विरुद्ध नै होइन काङ्ग्रेस, बोन धर्मको विरुद्ध नै होइन काङ्ग्रेस, कुनै पनि अर्थात् कुनै पनि धर्मको विरुद्धमा होइन।
तर पनि धर्मको विषयलाई लिएर नेपाली कांग्रेसको महासमिति बैठकभित्रै विवाद देखियो भन्छन् नि।
तर होइन, यो विवाद होइन, आफ्नो कुरा राख्न पाउँछन्, केही साथीहरूले राखिराख्नु भएको छ आफ्नो कुरो। चाहिँ नि कुनै एउटा सानो पार्टीले धर्मको नाममा चाहिँ नि अडेस लगाएर राजनीति गरे होला, कुनै कुनै पार्टीहरूले, कसैले चाहिँ नि हिन्दू धर्मको नाममा राजनीति गरे होला, कुनै पार्टीले, कुनै पार्टी क्रिस्चियनको नाममा राजनीति गर्दै होला। तर काङ्ग्रेस यस्तो पार्टी हो, सिद्धान्त, विचार, नीतिको आधारमा राजनीति गर्ने पार्टी हो काङ्ग्रेस। त्यसैले यसलाई चाहिँ नि काङ्ग्रेसको विवादको रूपमा चाहिँ नि ल्याउनु सायद उहाँहरूले चार तारे झन्डाको बारेमा नबुझेर पनि प्रस्तुत भयो होला कतिलाई रहर पनि चल्यो होला होइन। हामी चाहिँ नि पानी जता बहन्छ त्यतै चाहिँ नि पौडी खेल्ने काङ्ग्रेस होइन।
तर पनि नेपालमा यत्रो ठुलो परिवर्तन भइसक्यो, सेकुलरिजम, फेडरलिजम यो आइसक्यो, तर पनि अहिले सेकुलरिजमको विरुद्धमा बोलेर संविधानको धाराको विरुद्धमा बोले जस्तो हुँदैन र धार्मिक स्वतन्त्रताबारे।
होइन, कहाँ बोलेको छ? धार्मिक स्वतन्त्र भनेको त धर्म धारा, संविधानको धारा 26 मै व्यवस्थापन छ।
तर
कसले बोल्यो? एका दुईजनाले भन्यो होला, तर हिजो बोल्ने साथीहरूले पनि चाहिँ नि प्रष्टै भन्नुभएको छ, महासमिति सदस्यहरूले पनि, कि हामी नीतिको आधारमा चल्ने पार्टी हो, सिद्धान्तको आधारमा चल्ने पार्टी हो, कुनै धर्मको जगमा हामी पार्टी चल्ने पार्टी होइन काङ्ग्रेस भनेर त यही भित्र पनि महासमिति सदस्यहरूले बोलिराख्नु भएको छ बाबा। त्यस कारणले गर्दाखेरि काङ्ग्रेस यस्तो प्रजातान्त्रिक पार्टी हो, आफ्नो विचार त राख्न पाउनु पर्यो नि त। कसैलाई लाग्यो होला हिन्दू राज्य हुनुपर्छ भने बोलेका पनि छन् कतिले होइन, तर बोल्यो भन्दैमा यो विवाद भयो भन्ने होइन। चाहिँ काङ्ग्रेस आफ्नो नीतिभन्दा बाहिर जान सक्दैन। यो काङ्ग्रेसको नीति चाहिँ नि जे छ विगतदेखि त्यही चाहिँ नि हामीले अङ्गीकार गरेर अगाडि बढ्छौँ। यो महासमिति बैठकबाट चाहिँ नि हाम्रो धर्म सम्बन्धी दृष्टिकोण बदलिन्न।
आफूलाई सबैभन्दा पुरानो ठुलो लोकतान्त्रिक पार्टी भनेर दाबी गर्ने नेपाली कांग्रेस अहिले चाहिँ नीतिमुखी भन्दा नेतामुखी र नेतृत्वमुखी भएको जस्तो आवाज आउँछ नि, जनताहरूले पनि त्यही भनिरहेका छन्। यसमा चाहिँ कहिले सुधारिन्छ काङ्ग्रेस?
त्यो चाहिँ नि काङ्ग्रेसको लागि खराब भएको छ। त्यही कारणले काङ्ग्रेसकोले धेरै ठुलो नोक्सानी क्षति बेहोर्नु पर्यो। अब पनि हामी बदलिएनौँ, अब पनि नेता प्रधान मानिरहने, विचार प्रधान नभएर नेताको अनुहार प्रधान मानेपछि न हामीले यो हविगत भोग्यौँ। अब पनि हामीले फेरि नेताको अनुहार हेरेर राजनीति गर्ने हो भने काङ्ग्रेस मान्नुहोस्, काङ्ग्रेस सिद्धिन्छ। त्यस कारणले गर्दा अब अनुहार होइन, विचारको आधारमा राजनीति गरौँ। विचारको आधारमा राजनीति गरेपछि काङ्ग्रेस फेरि जस्ताको तस्तै बन्न सक्छ, फेरि काङ्ग्रेस यो मुलुकको मियो राजनीतिको रूपमा उदाउन सक्छ।
यहाँ चाहिँ नेपाली काङ्ग्रेसको पछिल्लो समय आएको एउटा छुट्टै गति बिराएको, बाटो बिराएको जस्तो चाहिँ नेपाली काङ्ग्रेसले आफ्नो गतिलाई छोडेको जस्तोको विरुद्धमा चाहिँ सकारात्मक रूपमा यहाँले सङ्घर्षरत हुनुहुन्छ, पार्टीभित्र आफ्नो धारणा प्रष्ट रूपमा राख्नु भएको छ। यहाँहरू युवाहरूले नोट अफ डिसेन्ट लेख्नेदेखि लिएर हरेक गर्नुभएको छ, तर पनि नेतृत्वले सुन्दैन।
अब नसुन्ने नेतृत्व बिस्तारै बिस्तारै महाधिवेशनबाट चाहिँ नि नेतृत्वबाट बाहिर बस्नुपर्ने हुन्छ। किनभने हामीले त जनताको आवाजलाई पुर्याइदिने हो, हामीले त कार्यकर्ताको आवाजलाई उहाँहरूको कानसम्म पुर्याइदिने हो, उहाँको कानसम्म ठोकाइदिने हो। तैपनि कानमा बुचो लगाएर बस्नुहुन्छ, कानमा तेल हालेर बस्ने नेतृत्व अब असफल हुन्छ, सिधा कुरा छ मेरो त। त्यस कारणले गर्दा हामी त काङ्ग्रेसलाई चुस्त, सबल, सशक्त र विचारले, वैचारिक बहसले काङ्ग्रेस तन्दुरुस्त बनाउन चाहन्छौँ।
तर पनि शेरबहादुर देउवाज्यू त फेरि पनि म सभापतिको उम्मेदवार हो भनेर सङ्केत गरिसक्नु भएको छ नि त।
अब यो शेरबहादुर देउवा, रामचन्द्र पौडेल को कोले चाहिने इच्छा जाहेर गर्नुभएको छ त्यो आफ्नो ठाउँमा होला।
यहाँहरू युवाहरू चाहिँ के गर्नुहुन्छ?
त्यो चाहिँ उहाँहरूले इच्छा जाहेर गर्नु अपराध हुँदै होइन, इच्छा जाहेर गरोस्। बुढेसकालमा पनि चाहिँ नि कोही चाहिँ नि 80 वर्ष बुढेसकालमा पनि विवाह गर्न मन छ भनेर भन्छन् भने नभन् बुढा भन्नुभएको हाम्रो केही पनि हुन्न नि त। त्यस्तै हो, उहाँहरूले इच्छा जाहेर गरिरहनुहुन्छ, तर काङ्ग्रेसको चाहिँ नि यो जुन जेनेरेसन छ उसले चाहिँ नि नेतृत्व भनेको चाहिँ नि अनुहार होइन, नेतृत्व भनेको प्रतिकूल परिस्थितिलाई अनुकूल बनाउने कला जोसँग हुन्छ त्यो नेतृत्व भने हो। प्रतिकूल परिस्थितिलाई अनुकूल बनाउन नसक्नेहरूलाई नै फेरि कार्यकर्ताले भोट हालेर फेरि नेता बनाउँछन् भने त मलाई विश्वास छैन।
आगामी महाधिवेशनमा यहाँको चाहिँ अपेक्षा के छ?
मेरो अपेक्षा भनेको अब चाहिँ नि हामीले यहाँबाट निस्किँदै गर्दाखेरि नेपाली काङ्ग्रेसलाई बदलिएको काङ्ग्रेस, देशको मुहार बदल्न चाहने काङ्ग्रेस पहिला आफू बदलिएर यहाँबाट हामी निस्कन्छौँ भन्ने मलाई विश्वास छ।
अब यहाँको महाधिवेशनमा चाहिँ के छ, उम्मेदवार केमा दिने विचार छ?
होइन, यो चाहिँ नि महाधिवेशन अझै पनि 1-1.5 वर्ष बाँकी छ, हामी सल्लाह गर्नेछौँ र चाहिँ नि हामीले सल्लाह गरेर विचार वैचारिक नेतृत्व स्थापित गर्ने पक्षमा छौँ। त्यसमा हामी यो पदाधिकारीमा नै हाम्रो छलफल चल्नेछ।
पछिल्लो समय यो नेवी सङ्घको विवाद पनि एकदम उत्कर्षमा छ। नेवी सङ्घभित्र पनि गुटगत राजनीति हाबी भयो भनिन्छ र पौष 28 गतेदेखि पौष 30 गतेसम्म नेवी सङ्घको महाधिवेशन हुने भनिएको छ। केन्द्रीय समितिले पनि त्यही निर्णय गर्यो। के हुनसक्छ समयमै? यहाँले के देख्नु भएको छ?
इच्छा शक्ति हो, इच्छा शक्तिले गर्ने हो महाधिवेशन। महाधिवेशन कुनै चाहिँ नि आकाशबाट आएर एलिटले गरिदिने होइन महाधिवेशन। म पनि नेवीसँग केन्द्रीय अध्यक्ष भएको बेलामा गिरिजाप्रसाद कोइरालालाई मैले भने कि गिरिजाउ म महाधिवेशन तोक्दैछु भन्दाखेरि उहाँले तिमीलाई महाधिवेशन किन चाहियो, राम्रो काम गर्दैछौ भन्दै गर्दाखेरि मैले पटक पटक भने म महाधिवेशन गर्न ल्याउनु भयो, मलाई महाधिवेशन गर्छु भने महाधिवेशन गरेर छाडेँ त मैले। त्यस कारणले त्यो त will power हो।
तर पनि अहिलेको नेतृत्वमा, अहिलेको नेवी सङ्घको नेतृत्वमा त्यो इच्छा शक्ति देखिएन, पार्टीकै नेतृत्वमा पनि त्यो इच्छा शक्ति नदेखिएको, सहयोग नगरे हो कि पार्टीले?
अब हेरौँ यो पौषको 28-30सम्म, पौषको 28-30सम्म हेरौँ, गर्छु भनेर अगाडि बढिरहेछ होइन, अहिले नै गरिनस्, इच्छा शक्ति छैन म भन्दिनँ। अब हेरौँ त, तथापि विगतका दिनहरूमै उहाँले चाहिँ आफ्नो समय अवधि पुरा हुन खोज्दाखेरि नै गरिसक्नु पर्थ्यो, त्यो चाहिँ नि गलत भयो। अब पनि थपियो समय पनि विशेष थप हो यो त, अझै 3 महिना थपेर अझै यो त विशेष थपको समय अवधि पनि उहाँले गर्न सक्नु भएन भने त्यसको चाहिँ नि विशेषण मैले जोडिरहनु पर्दैन त्यसमा।
हस्, धनराज गुरुङज्यू, समय दिनुभयो नेपाली पब्लिक टिभीलाई, यहाँलाई म धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
झन्डै 5 वर्षभन्दा बढी समयदेखि हुन नसकेको नेपाली काङ्ग्रेसको महासमिति बैठक यति बेला काठमाडौँमा जारी छ। हाम्रो बीचमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका प्रभावशाली नेता पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधान। स्वागत छ यहाँलाई।
धन्यवाद, जय नेपाल।
अहिले नेपाली काङ्ग्रेसको महासमिति बैठक जारी छ। यस महासमिति बैठकले पारित गरेका विधान मस्यौदाका प्रतिवेदनहरू, साङ्गठनिक प्रतिवेदन, राजनीतिक प्रतिवेदन, आर्थिक प्रतिवेदन, आर्थिक नीति सम्बन्धी प्रतिवेदन यी पारित हुनु भएर कार्यान्वयन हुन सक्छन् त प्रभावकारी रूपमा? के देख्नु भएको छ?
महासमिति बैठकको मूलभूत उद्देश्य भनेको नै केन्द्रीय कार्य समितिले एजेन्डाहरू, छलफलको विषयहरू त्यहाँ छलफल गरेर ल्याउने, त्यसपछि हामी महासमितिका सदस्यहरूले त्यसलाई विशेष छलफल गर्ने र त्यसपछि निष्कर्ष निकालेर त्यो पारित गर्ने नै हो प्रक्रिया चाहिने। त्यस कारण यी सबै कुराहरू अहिले मूलभूत विषय भनेको अहिले विधान नै हो, राजनीतिक प्रस्ताव, आर्थिक प्रस्ताव भन्ने, किन अहिले हामी नयाँ संरचनामा जानेछौँ र अहिले सङ्घीय संरचना अनुरूप नै विधानले रूपान्तर गर्नुपर्ने अवस्था बन्छ।
त्यो हिसाबमा अहिले पार्टीभित्र अलिकति विवाद, अब तपाईँ थाहा पायो, मिडियाले पनि थाहा पाएको, हिजोदेखि नै विधान बारेमा फेरि छलफल सुरु भयो, टुङ्गिएको रहेनछ होइन। केन्द्रीय कार्य समितिले ल्याउनु पर्ने कुरा अझै पनि अपूर्ण रूपमा ल्याएको अवस्था रहेछ। त्यसलाई पुरा गर्नलाई अब हिजो पनि आज पनि बसेको छ। र अहिले अलिकति विवादित विषय भनेको त्यो पदाधिकारीको सङ्ख्या बढाउने है, र त्यसलाई चाहिँ अब डाइरेक्ट इलेक्सनमा जाने अथवा चाहिँ मनोनयन गर्ने विषयमा छलफल भइरहेको छ। भनेपछि यो विषय आज भरेसम्म टुङ्गिन्छ, त्यसपछि यहाँ आएर त्यसपछि हामी त्यसमा छलफल गर्छौँ अनि हामीले पनि आफ्नो राय त्यहाँ बजाउन पाउँछ नि। त्यो राय अनुरूप चाहिँ छलफल भएपछि त्यसलाई चाहिँ अन्तिम रूपमा त्यसलाई पारित गर्ने हो।
तर पनि महासमितिमा विवादै विवाद भयो भन्छन् नि।
होइन, अब यत्रो पार्टी होइन, नयाँ संरचना, नयाँ नयाँ चाहिँ स्ट्रक्चर बनेछ होइन, त्यसलाई चाहिँ रूपान्तरण गाह्रो छ नि त्यो त। अब हिजो त हामीले एउटा पहिलेदेखि आइरहेको अवस्था आउँदाखेरि सहिलो पऱ्यो त्यहाँसम्म पुग्दाखेरि तपाईँलाई जुन त्रिवेणी भन्नुभयो, तर अहिले त नयाँ संविधान सब रूपान्तरण गर्नु पऱ्यो। र अहिले फेरि पार्टीभित्र थुप्रै होइन पार्टीहरूको धेरै साथीहरूको आकाङ्क्षा पनि छ होइन विभिन्न पदमा बस्ने, त्यसै हिसाबले चाहिँ पदाधिकारी बनाउनुपर्छ। फेरि समावेशी कुरा छ होइन, अहिले त मूल्य इन्क्लुसिभ डेमोक्रेसी, पार्टीको पदाधिकारी पनि इन्क्लुसिभ त हुनु पऱ्यो नि, एउटा पदले त पुग्दैन भन्ने हिसाबले एजेन्डा उठेका छन् होइन। जस्तै महिलाले उपाध्यक्ष चाहिने भन्ने कुरा आएछ, अर्को समावेशी हामीले पनि उपाध्यक्ष चाहिने, अर्को तराई बेतले भनिरहेको छ भने यी सम्पूर्ण कुरा व्यवस्था गर्न अलिक जटिलै थियो होइन। त्यस कारण यो विषयमा छलफल भइरहेको। तर मलाई के लाग्यो यसपालि मैले भन्नु 9 मार्च चाहिँ मैले महासभा बैठक भाग लिएको, तर यसपालिको महासभा बैठकमा जति विस्तृत छलफल भयो त्यो कहीँ इतिहास भएको छैन। महिनौ महिनौ छलफल भयो तैपनि निष्कर्ष निकाल्न सकेको छैन, किनभने जटिल जटिल त कुराहरू आएर हुनाले अलिकति समस्या देखेको हो। र मलाई लाग्छ यसको समस्या समाधान भनेको केन्द्रीय स्तरका नेता होइन, पार्टी सभापति र वरिष्ठ रामचन्द्रजी, कृष्णप्रसाद सिटौला, उहाँहरू विशेष जिम्मेवारी हुनुपर्छ होइन। र उहाँहरू कोठामा बसेर यसलाई छलफल आम पार्टीको साथी भावना अनुरूप विधानलाई चाहिँ परिमार्जित गर्न सक्यो भने उहाँहरू सबैले क्रेडिट पाउनुहुन्छ। र यसलाई सकेन भने भोलि त्यसको दोषी उहाँहरू मात्र, हामी सबै नै हुन्छौँ यहाँ महासभा सदस्यहरू। हामी यहाँ मेलामा आएको त होइन नि, हामी त आफ्नो राय विचार व्यक्त गर्नलाई आएको छौँ। हामी सबै पार्टीका साथीहरू चाहिँ गाउँ गाउँबाट होइन आइरहेछन्, जिल्ला जिल्ला आइरहेछन् भनेपछि त्यो कुरा उहाँले हेक्का राख्नुपर्छ। र मलाई लाग्छ आज बेलुकासम्ममा उहाँहरूले यो भोलिसम्म सायद महासमितिलाई साथीहरूलाई चाहिँ त्यो विधान चाहिँ नै उहाँहरूले वितरण गर्नुहुन्छ जस्तो मलाई लाग्छ। मैले पाएको
यहाँले दाबी गर्नु भइरहेको छ इतिहासकै सबैभन्दा सार्थक यो महासमिति बैठक हुन सक्यो भनेर, यो समावेशी पनि हुन सक्यो भनेर। तर पनि आफूलाई सबैभन्दा पुरानो र ठुलो लोकतान्त्रिक शक्ति ठान्ने नेपाली काङ्ग्रेसभित्र त नातावाद र कृपावाद चल्छ भन्छन्, नीतिमुखी भन्दा नेतामुखी भए नातामुखी भए भन्छन्, यसबारेमा के भन्नुहुन्छ यहाँ?
होइन, त्यो अलि देखेको छ होइन। अब यो देखेको कारण किनभने अब एउटा मेरो साथीले भनेको छ कि एउटा दिन अस्ति मैले अमेरिकामा हाम्रो पूर्व सभापति तीर्थराम डङ्गोलजीले, मैले त लोकतन्त्र पनि बुझेन, प्रजातन्त्र बुझेन, गणतन्त्र बुझेन, मैले त यहाँ नेतातन्त्र देखेँ भने उहाँले नेतातन्त्र भनेको नेताले आफ्ना छोराछोरीले इस्टाब्लिस गर्दै लाग्यो, आफ्ना नाता कुरा आफ्नो नजिक हो मेरो भन्ने भावना बढी प्रिभेल भयो, त्यो भएको छ। त्यसमा उहाँले के भन्नु, हामी भन्नु पऱ्यो कि हामी काङ्ग्रेसी, जस्तै सबै पदहरू निर्वाचित भयो हामी काङ्ग्रेस त्यहाँ पस्छौँ नि, कुनै विशेष समूह त हुँदैन त्यहाँ। अब यहाँ त के लबीबाट चुनाव लड्ने अनि मेरो मान्छे जिताउनु पर्ने भन्ने कुरा नेताहरूमा त्यो आग्रह रह्यो, त्यो आग्रह उहाँले छोड्नुपर्छ होइन। हामी काङ्ग्रेस, हाम्रा काङ्ग्रेस भन्नु पऱ्यो कि नेताले, हाम्रा काङ्ग्रेस साथीहरू भन्नु, मेरा काङ्ग्रेस साथीहरू भन्नु भएन उहाँले। अनि मेरा भन्ने कुराको चाहिँ अलिकति त्यो मेरा भन्ने कुरा अलिकति प्रिभेल भइरहेको छ, मेरो काङ्ग्रेस भने मेरो मान्छे भन्ने किसिमको चाहिँ जागरुक छ त्यो पार्टीमा, त्यो अन्त हुनुपर्छ।
तर पनि नेपाली काङ्ग्रेसको पछिल्लो गतिविधिले त त्यस्तो देखाउँदैन नि।
डेमोक्रेसीमा त सबै हामी त सबै काङ्ग्रेस मेम्बर हो नि, हामी कुनै शेरबहादुर देउवाजी अथवा रामचन्द्र पौडेल अथवा कृष्ण सितालको त हामी आफ्नो मान्छे होइन, हामी सैद्धान्तिक रूपमा चाहिँ बस्ने हो भनेपछि हामी काङ्ग्रेस भनेर चाहिँ उहाँले जानुभयो भने काङ्ग्रेस बलियो हुन्छ, मेरो काङ्ग्रेस भने काङ्ग्रेस कमजोर हुन्छ। जसरी बीपी कोइरालाले पार्टीमा केही मतमतान्तर हुन्छ, गणेश मान्जी बिचमा भयो होला, सुवर्ण शमशेर बिचमा भयो होला, कृष्णप्रसाद भट्टराईको बिचमा भयो होला, हिजो कु हुँदाखेरि कृष्णप्रसाद भट्टराई काठमाडौँ बस्नुभयो जेलमै, उहाँहरू निर्वासित जीवन बिताउनु भयो। तर बीपीले जुन रूपमा व्यवस्थापन गर्यो होइन, उहाँहरू तिनजना बस्नुहुन्छ, त्यसै ट्रेन एक ट्राई नेता भन्छ कि उहाँहरू, ट्राइका भन्छ अङ्ग्रेजीमा होइन, त्यो ट्राई कन्सेप्टमा पार्टी चलेकै हो बीपी कोइराला टाइमदेखि नै। र अहिले पनि ट्राई कन्सेप्ट छ हामी कहाँ, कृष्णजी, कृष्णप्रसाद सिटौला, रामचन्द्रजी र शेरबहादुरजी हुनुहुन्छ। त्यो पार्टी सभापतिले त्यो नैतिक जिम्मेवार उहाँसँग हुनुपर्छ, नेतालाई बोलाएर के कुरा चित्त बुझेन छलफल गर्ने हो होइन। यसरी मुन्द मुन्द कोठामा झन्नु झन्ड बैठक बस्नु हुँदैन।
यहाँकै पार्टी सभापति यहाँकै
मैले कुरा भनेको छु, मैले उहाँले भनेको तपाईँले बोलाएर कृष्णप्रसाद सिटौला रामचन्द्रलाई कोठामा राखेको कुराहरू धेरै कुरा चाहिँ निष्कर्ष निकाल्न सकिन्छ। तर विभिन्न ठाउँमा अहिले भनौँ अब फेसबुकको जमानामा एक ठाउँमा बैठक बस्यो फेसबुक राखिदियो, अनि अर्को सभापतिले रिस उठ्ने भयो, ए बैठक बसेको रहेछ, फेरि अर्को अर्को ठाउँमा बस्यो भनेपछि यो चाहिने किसिमको चाहिँ गतिविधिले पार्टीलाई कमजोर पार्छ। तपाईँ पार्टी सभापति हैसियतले चाहिँ सबै पार्टीका नेताहरूलाई घरैमा बोलाएर होइन, आफ्नै निवासमा बोलाएर ल के कुरा चाहिँ चित्त पनि त्यो टुङ्ग्यौँ भन्ने हिसाबमा 4-5 दिन टुङ्गी बस्ने छलफलबाट टुङ्गिन्छ त्यो कुराहरू। तर त्यो परम्परा सुरु गर्नुपर्छ। ट्राइका नेता कौन छ भने मैले ट्राई नेता त्यो हुनुपर्छ।
त्यसो भए अब त्यो हुनसक्छ,
मैले उहाँले भनेको छु, मैले पार्टी सभापतिले पनि भनेको छु, कृष्णप्रसाद सिटौला भनेको छु, रामचन्द्रले भनेको छु, पार्टी सभापतिसँग छलफल गर्नुहोस् होइन।
तर पनि यो त पहिल्यैदेखि हुँदै आएछ, तर उहाँले मान्नु नै हुन्न।
मैले मान्नु होइन, त्यो छलफल प्रक्रिया बढाएको छैन, त्यो बढाउनुपर्छ भन्ने हिसाबमा होइन।
उहाँहरूले बोहरा टारमा कहिले कहिले शशाङ्क निवासमा कहिले कता त
त्यही त, त्यो पक्षमा चाहिँ छैन त्यस्तो मिटिङ गर्नु। मैले आफ्नै चाहिँ म चाहिँ सितौला समूहमा म क्रियाशील थिएँ होइन। र हिजो हामीले पार्टी चाहिँ 3टा ग्रुपको धारो चुनाव हो र हामीले शेरबहादुर देउवाजी पछिले भोट दिए, उहाँ जित्नुभयो। अब पनि हामी चाहिँ तेस्रो ग्रुपै छौँ र भोलि अधिवेशनमा जसले हाम्रो एजेन्डाले बोक्छ, हाम्रो वैचारिक एउटा एजेन्डा छ, त्यसलाई हामी दिने हो। हिजो त्यो बेला शेरबहादुरले हाम्रो कुरा मान्नुभयो, हामीले दिए त्यो बेला। र अहिले चाहिँ हामी त्यही लाइनमा छौँ। वैचारिक रूपमा नै पार्टीले स्ट्यान्ड गर्नुपर्छ। हामी कुनै पक्ष विवेचना नलाइकन पार्टीलाई कसरी सुदृढ गर्न अभियान लानुपर्छ। हामी आफू भने जानु भएन कि म भनेर
पछिल्लो समय नेपाली काङ्ग्रेसकै सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार थियो र त्यसै सरकारले निर्वाचन पनि सम्पन्न गर्यो। यहाँ पनि त्यसै सरकारको एउटा यहाँ सदस्यको रूपमा हुनुहुन्थ्यो, रक्षा मन्त्रीको रूपमा प्रभावशाली भूमिकामा हुनुहुन्थ्यो, तर पनि नेपाली काङ्ग्रेसले त्यहाँबाट राम्रो पर्फर्मेन्स त दिन सकेन होला, त्यसैले नेपाली काङ्ग्रेसले यो गति भोग्यो भन्छन् नि, के छ यहाँ?
भएन। त्यो त त्यो बेला के भने हामी त्यो बेलाको सबभन्दा राजनीतिक एजेन्डा जनताले चाहिँ नि आफ्नो स्वामीमाथि जुन वज्र प्रहार भने इन्डियाको नाकाबन्दी भूकम्प पश्चात हो, त्यो नाकाबन्दी इस्युमा चाहिँ केपी ओलीले एउटा स्ट्यान्ड लियो, एउटा नेसनल पोस्टर देखायो, त्यो पोस्टरले काम गर्यो। तर अहिले उहाँको पोस्टर त्यो देखेन होइन।
तर पनि नेपाली काङ्ग्रेस अहिले जुन अवस्थामा रचनात्मक प्रतिपक्षको भूमिकामा रहनु पर्थ्यो अहिले पनि रहन सकेका छैन, आफ्नो एजेन्डा स्थापना गर्न सकेको।
त्यही त भने होइन, हामी रत्ना प्रतिपक्षी भूमिका छ। हामी फरक के छ भने हाम्रो र एमालेको स्कुलिङ फरक छ कम्युनिस्टहरूको। जस्तै कम्युनिस्टहरूले चाहिँ गिरिजाप्रसाद 48मा बहुमत ल्यायो सरकार बनाउनलाई, 100 दिनमा सरकार ढाल्छ भने उहाँहरू सडकमा कुल्नुभयो, मदन भण्डारी लगायत कैयौँ तोडफोड गर्यो, बादल भड्कियो रत्नबारको। त्यो डेमोक्रेसीमा प्रवेश भनेको त्यो होइन नि। र त्यसपछि 62 आन्दोलनपछि चाहिँ सुरेन्द्र बान्ने अर्थ भन्दाखेरि माओवादी चाहिँ ड्यासमा गएर चाहिँ त्यो ब्याग च्यात्यो त्यो बजेट भाषणमा। त्यो प्रतिपक्ष भूमिका होइन। हाम्रो भूमिका भने सहज ढङ्गबाट सरल सरल तरिकाले एजेन्डाले जनता एजेन्डा चाहिँ मुखरित गर्ने हो पार्लियामेन्टभित्र, र त्यहाँ हामीले रोस्तम घेराउ गर्ने हो। र हामीले रोस्तम घेराउ निर्मल हत्याकाण्ड बारेमा हामी अझै पनि कार्यक्रम गरेछौँ, अझै गर्ने।
खै निर्मला हत्याकाण्ड भयो, वाइड बडी विमान बारेमा यहाँहरू त बरु नेकपाकै नेताहरूले बरु आफ्नो स्टेटमेन्ट।
तर के भन्छ त्यही त सरकारले सुनिरहेको छैन होइन, सरकारले सुनिरहेको छैन होइन। हामी बोलिरहेको छौँ निर्मल हत्याकाण्ड 22 बजीको बारेमा कमिटी गर्ने हामीले चाहिँ लेखा समितिको अध्यक्ष गरिरहेको छ भने सबै कुरा छन्। तर यसको चाहिँ भनौँ फलआउट त कहाँ हुन्छ, अब केही महिनापछि देखिन्छ। अब यो महासमिति बैठकपछि हामी सडक पनि तराउँछौँ, संसद पनि तराउँछौँ, किन अहिले हामी सबै महासमिति रुमलिएको अवस्था छ होइन। त्यो
त्यसो भए यो महासमितिको बैठकबाट नेपाली काङ्ग्रेस एक हुन सक्छ।
एक हुन्छ, हुनै पर्यो अब होइन। जनताले खोजिरहेको छ नेपाल काङ्ग्रेसले। तपाईँ अघि भन्नु जनता सशक्त भएन किन आवाज आयो त्यो, किन अहिलेको सरकारले काम नसुन्दै हुनाले ए काङ्ग्रेस सशक्त हो, काङ्ग्रेस सशक्त हो भनिरहेको आवाज छ नि अहिले।
त्यसो भए अहिले नेपाली काङ्ग्रेस कुन अवस्थामा छ र भोलि कुन अवस्थामा हुन्छ र अब कुन दिशामा अघि बढ्छ नेपाली?
अब नेपाली काङ्ग्रेस चाहिँ पुरा सरकारको समस्या गरेर अगाडि बढ्छ र जति पनि एजेन्डाहरू छन् त्यसलाई चाहिँ नि संसद र सडकबाट हामी चाहिँ नि सरकारलाई सचेत गराउँछौँ र सचेत नगरेको अवस्थामा हामी आन्दोलन उठाउने अवस्था आउन सक्छ। अब
तर पनि यो महासमिति बैठक फगत एउटा औपचारिकता मात्रै पुरा गर्नलाई कर्मकाण्डी मात्रै हुने हो कि भन्ने छ नि,
त्यो चाहिँ मैले भने त्यो औपचारिक किन होइन भने मैले झन् नौ महाधिवेशन यहाँसम्म आइपुगेँ, मैले यो जस्तो छलफल भएको मैले पाएकै छैन।
यसमा पनि केही गुन्जाइस।
महिनौ महिनौ राजनीतिक प्रस्ताव छलफल हो, आर्थिक प्रस्ताव छलफल हो, हरेक तबकामा गएर त्यो प्रस्ताव लग्यो, अनुमोदन गरायो र विधानमा चाहिँ अलि अड्केकै हो। किन विधान भनेको चाहिँ कङ्ग्रेसको चाहिँ मुटु हो त्यो होइन। त्यो मुटुको राम्रोसँग रक्त सञ्चार भयो भने त्यसले काम हुन सक्छ। त्यसमा सबैको ध्यान आकर्षण त्यहाँ भइरहेको छ। विधान चाहिँ राम्रो आउनुपर्छ। त्यसैले अहिले अलिक विवाद पनि विधानमा देखेको हो, अरू विषयभन्दा पनि
त्यसो भए अब विवाद समाधान भएर नेपाली काङ्ग्रेसले पहिलेकै अवस्थामा उद्भव ताकाको जस्तै हुन्छ नेपाली काङ्ग्रेस।
हुन्छ एकदम।
नेपाली काङ्ग्रेस उद्भवमा त एउटा गौरवशाली पार्टीको छ, एउटा इतिहास छ, तर अहिले त यो
अहिले त हामीले होइन त्यो जनतालाई हामीले बुझाउनु छ। हामीले यति उपलब्धि गरे काङ्ग्रेस पार्टीको नेतृत्वमा सबै राजनीतिक पार्टी ल्याए। जुन राजनीतिक पार्टीले चाहिँ 36 सालको जन्मसङ्ग्रह बहिष्कार गरेको त्यो माले थियो, पछि एमाले भयो, त्यसलाई गणेश मान्जी ल्याउनु भयो होइन। त्यो कार्यक्रम 62 आन्दोलनमा उनीहरू जङ्गलमा थिए, गिरिजाबाबु ल्याउनु भयो होइन। अहिले सबै जसले संसदीय व्यवस्थामा विश्वास नै होइन, एकदलीय पार्टीमा विश्वास गर्ने पार्टी सबै अहिले सरकारमा छ नि। त्यो कसले ल्यायो त? त्यो उहाँ त भड्किरहेको अवस्था थियो, उहाँले सम्झाइ बुझाइ त हामीले ल्याएन। तर हामी हेरे तापनि एउटा संसदीय अभ्यासमा सबै राजनीतिक पार्टी, राजा मान्ने पार्टी पनि एकै ठाउँमा आएको, त्यो चाहिँ सबभन्दा नेपालको डेमोक्रेसी मुभमेन्टको सबभन्दा सफलता त्यो नै हो। हाम्रो सफलता त्यही हो।
त्यसो भए अब नेपाली काङ्ग्रेस तङ्ग्रिएर फेरि कम्युनिस्टहरूको वैकल्पिक शक्ति बन्न सक्छ भन्ने यहाँको ठम्याइ।
होइन। हाम्रो बेलसरी उनीहरू बन्यो, भोलि त जनताले खोज्छ, चेन खोज्छ कि जनताले। जनता कहिले पनि एउटै पार्टीले जिताउने डेमोक्रेसीमा कुनै पनि कन्ट्री रिपब्लिकन र डेमोक्रेट पार्टी हुन्छ अमेरिकामा, कहिले ऊ हार्छ कहिले ऊ जित्छ।
तर पनि नेपाली काङ्ग्रेस
अहिले भारतमा पनि देख्नुहोस्, त्यत्रो चाहिँ बीजेपीमा उसको एउटा छ नि, एउटा म्याजिक नै उसको वेब थियो नि, अहिले बीजेपी हार्दैछ मध्य प्रदेशमा भनेपछि जनता जहिले पनि परिवर्तनको पक्षमा हुन्छ,
परिवर्तनको पक्षमा हुन्छ, तर पनि यहाँहरूले त जनतालाई कन्भिन्स गर्न सक्नु भएन अहिलेसम्म पनि।
त्यो कन्भिन्स त अब हामी गर्छौँ नि। उहाँले अनि आन्तरिक विवाद त अनि एमालेभित्र पनि छ, सबै पार्टीमा छलफल हो त्यो कि त्यो विवाद भन्नु मिलेन, पार्टी विखण्डन त भएको छैन नि होइन।
यहाँहरू आन्तरिक विवादमा हुनुहुन्छ, आफै विवाद गर्नुहुन्छ।
अब एमालेभित्र पनि वामदेव उठाइरहेछन्, सब हामीले पनि उठाएका छौँ पार्टीमा होइन। हामी चुनावमा हारेर के कति कारण समस्या भयो, त्यो समस्याको सबैले आफ्नो चाहिँ स्वामित्व ग्रहण गरेर हामी सबै जिम्मेवार छौँ भने एउटा पार्टी सभा मात्र लिनु भएन, केन्द्रीय कार्य समिति त्यसको जिम्मेवार छ भने निर्णय भयो भनेपछि यो छलफलकै क्रममा छ र यो छलफलले काङ्ग्रेसले सही ठाउँ पुर्याउँछ।
अब नेतृत्व सफल कि असफल यहाँको विचारमा? नेपाली काङ्ग्रेसको नेतृत्व
नेतृत्व सफल असफल भनेको त अर्को अधिवेशन तय गर्छ,
अर्को महाधिवेशन समयमै हुनसक्छ जस्तो लाग्छ यहाँलाई?
समयमै गर्नुपर्छ त्यो चाहिँ।
तर हुन सकेन भने
अब यो विधान पास हुन साथै विधानलाई कार्यान्वयन गर्नु पर्यो। अब सङ्घीय संसद त्यो भनेको हरेक गाउँ होइन नगर प्रदेश हुँदै अब हामीले अधिवेशन तयार गर्नुपर्छ र ठ्याक्क फागुनबाट सुरु गरेर अर्को फागुनमा अधिवेशन गर्ने तयारीमा काङ्ग्रेस पार्टी अगाडि बढ्नुपर्छ।
अब आगामी महाधिवेशनमा यहाँको अपेक्षा चाहिँ केमा छ उम्मेदवार?
म चाहिँ नै अब मैले काठमाडौँ जिल्ला सभापति भइसकेँ होइन, अब त्यसपछि केन्द्रीय सदस्यतिर जाने हो होइन, र प्रदेशमा चुनाव हुन्छ। अब पार्टीका साथी सल्लाह गरेर कुन ठाउँमा आफूले चाहिँ केही काम गर्नु त्यो ठाउँमा जाने हो, काम गर्ने ठाउँमा जाने हो होइन। त्यो खाली कुर्सीमा बसेर पद ओगटेर बस्नुभन्दा काम गऱ्यो भने नाम कमाउँछ, पहिचान बन्छ, काम गर्ने ठाउँमा पनि त्यसै हराउँछ मान्छे चाहिँ।
हस्, समय दिनुभयो नेपाली पब्लिक टिभीलाई यहाँलाई धेरै धेरै धन्यवाद दिन।
धन्यवाद। ल।
हस्, thank you. Nepal तरुण दलका महासचिव भूपेन्द्र जङ साई हुनुहुन्छ हाम्रो बिचमा, स्वागत छ यहाँलाई कार्यक्रम।
धन्यवाद।
अहिले यो महासमिति बैठकको उपलब्धि चाहिँ के देख्नुभयो?
महासमितिको बैठकको उपलब्धिको लागि त एक दुई दिन कुर्नु पर्ला। बैठक जारी नै छ, चलिरहेको छ, छलफल भएको छ, मन्थनहरू भइरहेको छ, तर्क वितर्क भएको छ, बहसहरू भएको छ, आफ्नो विचारहरू राख्ने कामहरू भइरहेको छ। मलाई लाग्छ यसको पक्कै पनि राम्रो उपलब्धि हुन्छ। यसले नेपाली काङ्ग्रेसलाई एउटा नयाँ ऊर्जा दिन्छ, नयाँ उत्साह दिन्छ, नयाँ हौसला दिन्छ, नयाँ शक्ति दिन्छ, नयाँ शक्ति लिएर पार्टी अगाडि बढ्छ।
त्यसो भए अब नेपाली काङ्ग्रेस नयाँ रूपमा अघि बढ्छ।
नयाँ रूपमा अगाडि बढ्नै पर्छ। नेपाली काङ्ग्रेस अब यथास्थितिबाट अगाडि जान सक्दैन, किनभने नेपाली काङ्ग्रेस गएको निर्वाचनमा हामी नराम्रोसँग पराजय भोगेका छौँ। अब पराजयको पीडाको गीत मात्रै गाएर बस्ने हामीसँग समय छैन। अब हामी नेपाली काङ्ग्रेसका हरेक कार्यकर्ताहरू, नेताहरू सबै एकताबद्ध बनेर अगाडि बढ्न जरुरी छ। हिजोका तिता मिठाहरू, हिजोका चाहिँ दुःख पीडाहरू, हिजोका चाहिँ समस्याहरू, सबै कुराहरू भुलेर पार्टी चाहिँ एउटा नयाँ ढङ्गले अगाडि जानुपर्छ। त्यसको विकल्प छैन र पार्टी जान्छ भन्ने मलाई विश्वास पनि छ।
यहाँ पनि नेपाली काङ्ग्रेसको एउटा युवा नेता हुनुहुन्छ होइन, तरुण दलको महासचिव हुनुहुन्छ। यहाँहरूले पनि शीर्ष नेताहरूलाई भन्न सक्नुहुन्थ्यो होला नि अब गुटलाई अन्त्य गरौँ भनेर। अब के
अनि भनिरहेछौँ त हामी त बारम्बार त्यही भनिरहेछौँ। हामी तरुण त गलत हो।
तर युवाहरू पनि अहिले गुटगत राजनीतिमा हाबी भए।
जो युवाहरू चाहिँ एकदम गुटमा लिप्त हुनुहुन्छ, गुटगत राजनीतिमा फस्नु भएको छ, खालि गुटको मात्रै गीत गाउनुहुन्छ, त्यो चाहिँ गलत हो। पार्टीभित्र गुटबन्दी छ, त्यो भएको नाताले कुनै एउटा गुटमा आबद्ध हुनु त्यो गलत कुरा होइन। तर 24 घन्टा गुटबन्दी मात्रै गर्ने, खालि गुटका मात्रै कुरा गर्ने, पार्टीलाई चाहिँ भाटभेलमा लैजाने, पार्टीलाई कमजोर बनाउने कुरा चाहिँ राम्रो होइन। ठिक छ, पार्टीमा हामी गुटमा छौँ, आफ्नो गुटमा छौँ, जुनसुकै गुटमा भए पनि गुटभन्दा माथि उठेर गुटलाई स्थगित गरेर चाहिँ पार्टीलाई चाहिँ बलियो बनाउनको लागि सबै एकताबद्ध बनेर जानुपर्छ। र तरुण दलको आग्रह पनि यही हो। र म तपाईँको यो मिडिया मार्फत पनि पार्टी सभापतिज्यू, वरिष्ठ नेताज्यू र पार्टीका सबै नेताहरूलाई यही आग्रह गर्न चाहन्छु, आजको दिनमा झगडा गर्ने बेला छैन, आजको दिनमा लडेर रमाइलो गर्ने बेला छैन, आजको दिनमा पार्टीभित्र रेस्लिङ खेल्ने बेला छैन। आजको दिन भनेको एक हुने दिन हो, एकताबद्ध हुने दिन हो। सबै कुराहरू बिर्सिएर मनहरू माझेर चाहिँ हामी एक भएर जानुपर्छ। हामीसँग त्यो विकल्प छैन। हाम्रो अगाडि चाहिँ एमाले र माओवादीहरू एउटा गठबन्धन बनाएर आएका छन्, कम्युनिस्ट पार्टीको नाममा आएका छन्। यो सरकार चाहिँ अधिनायकवादी निरङ्कुश बन्दै आएको छ। यस्तो कम्युनिस्ट नालायक सरकारको विरुद्धमा हामी झगडाएर बस्यो भने झन् दुनियाँले रमिता हेर्ने काम हुन्छ। त्यसैले मेरो आग्रह, हामी एकताबद्ध बनेर यति बेला गुट जोगाउने होइन कि पार्टी जोगाउनको लागि, देश जोगाउनको लागि, लोकतन्त्र जोगाउनको लागि सबै नेता कार्यकर्ताहरू एक भएर जाउँ, म यो आग्रह गर्दछु। धन्यवाद। जय नेपाल।
हस्, thank you so much.
You're watching Nepali Public TV.